नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल मंसिर 5 गते, तदनुसार सन् 2025 नोभेम्बर 21 तारिक शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ती, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झोलिनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा भौतिक पूर्वाधारका काम प्रभावकारी बनाउन सरकार गम्भीर बन्नुपर्नेमा जोड। दाङमा जेनजी आन्दोलनमा तोडफोड र आगजनी गर्ने 27 जना पक्राउ। भग्नावशेष पन्छाएर सेवा दिँदै तुलसीपुरको मालपोत कार्यालय।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै ज्यान गयो। प्युठानमा सवारी दुर्घटनापछि फरार रहेका चालक पक्राउ। रोल्पा नगरपालिकाले मगर भाषामा स्थानीय पाठ्यक्रम निर्माण गर्ने।
र सल्यानमा जडीबुटी खेती विस्तारमा वनस्पति अनुसन्धान केन्द्रको लगानी। अमेरिकाबाट डिपोर्ट भई नेपाल फर्किएका 35 जना मध्ये अधिकांश दाङ र रुकुमका। कर्णाली प्रदेशमा 3% घर अझै शौचालय विहीन।
देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रणालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा।
बिरामी चेक जाँच हुने मिति मंसिर 6 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 98 10 92 31 34।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ अखबार राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरिरहेका भौतिक पूर्वाधारका कामलाई थप प्रभावकारी बनाउन सरकार गम्भीर हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। प्रदेशमा भइरहेका विकास निर्माणका कामलाई गुणस्तरीय बनाउँदै जनताले प्रत्यक्ष लाभ लिन सक्ने गरी अगाडि बढाउन सरकारको ध्यान जानुपर्नेमा उनीहरूले जोड दिएका हुन्। लुम्बिनी प्रदेश भौतिक पूर्वाधार तथा विकास समितिका सभापति रामजी प्रसाद घिमिरेले प्रदेशका 10वटा जिल्लामा सरकारले निर्माण गरेका आयोजनाहरूको अनुगमन गरिएको जानकारी दिनुभएको छ। अनुगमनका क्रममा ती विकास आयोजना मध्ये केही राम्रा भए पनि केहीमा समस्याग्रस्त अवस्थामा रहेको पाइएको उहाँले बताउनु भएको छ। आवधिक योजना अनुसार काम नभएको, योजना छनौटमा समेत कमजोरी देखिएकाले अब काम गर्दा सुधार गर्नुपर्ने उहाँले आवश्यकता औल्याउनु भएको छ। सभापति घिमिरेले लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये रोल्पा र रुकुम पूर्व बाहेक 10वटा जिल्लामा गरिएको अनुगमन प्रतिवेदन प्रदेश सभामा बुझाएको र अब सुरु हुने हिउँदे अधिवेशनमा यसबारे थप छलफल हुने बताइएको छ। प्रदेश सरकारले करिब 11,000 आयोजना सञ्चालन गरेको उल्लेख गर्दै विकास आयोजनाको तथ्याङ्क स्पष्ट र व्यवस्थित हुनुपर्नेमा जोड दिइएको छ। सरकारले विकास ऐनको उचित कार्यान्वयन नगरेको, आयोजनाहरूको तथ्याङ्क पनि व्यवस्थित नबनाएको र कतिपय आयोजनाहरू अल्पत्र अवस्थामा हुँदा समस्या रहेको बताइएको छ। यसैगरी लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नहकुल केसीले सरकारले अघि बढाएका भौतिक विकासका कार्यहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउन सबैको सहयोग अपरिहार्य रहने बताउनु भएको छ।
लुम्बिनी प्रदेशमा पछिल्लो तथ्याङ्कले बालविवाह रोकथामलाई चुनौतीपूर्ण समस्याको रूपमा देखाएको छ। आर्थिक वर्ष 2081-82 मा लुम्बिनी प्रदेशमा बालविवाह सम्बन्धी 14वटा घटना प्रहरीमा दर्ता भएका थिए। तीमध्ये सबैभन्दा धेरै रूपन्देहीमा 4, रोल्पामा 3, अर्घाखाँचीमा 2 र प्युठान, नवलपरासी, कपिलवस्तु, बाँके र बर्दियामा एक एकवटा मुद्दा दर्ता भएका थिए। प्रदेशको कुल जनसंख्या 51,22,078 मध्ये महिलाको संख्या 52.1% रहेको छ। यसमध्ये 0.9 वर्ष उमेर समूहमा 9,37,779 र 10देखि 19 वर्षका किशोर किशोरी 10,63,978 जना रहेका छन्। यो प्रदेशको कुल जनसंख्याको 20.77% हो। 2078को जनगणना अनुसार 10देखि 17 वर्ष उमेर समूहका 13,738 जनाको विवाह भएको तथ्याङ्क प्रदेशका लागि चिन्ताजनक देखिन्छ। यो संख्या देशभरिकै दोस्रो उच्च हो। त्यस्तै 20देखि 24 वर्ष उमेर भएका महिला मध्ये 33%ले 18 वर्षभन्दा अघि नै विवाह गरेको देखिएको छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022ले 15देखि 19 वर्ष उमेर समूहमा किशोरी गर्भावस्थाको दर 10% पुगेको उल्लेख गरेको छ। नेपाल प्रहरीको अघिल्लो आर्थिक वर्षको तथ्याङ्कले पनि जोखिम बढ्दो रहेको संकेत गरेको छ। दर्ता भएका 3404 पीड़ित मध्ये 1393 जना अर्थात् 41% 11देखि 16 वर्ष उमेर समूहका बालिका हुन्। त्यस्तै 3678 आरोपित मध्ये 1248 अर्थात् 34% 19 वर्षभन्दा कम उमेरका रहेका छन्। लुम्बिनी प्रदेशले बाल अधिकार र महिला बालबालिका संरक्षणका लागि विभिन्न कानूनी तथा नीतिगत व्यवस्था लागू गरेको छ। बालबालिका सम्बन्धी ऐन 2076, प्रदेश बालकोष नियमावली 2077, बाल विवाह अन्त्यका लागि 10 वर्षीय प्रदेश रणनीति 2078-79 देखि 88-89, बाल सहभागिता कार्यविधि 2077, बाल हेल्पलाइन सञ्चालन कार्यविधि तथा लैङ्गिक समानता नीति 2080 प्रदेशका प्रमुख नीतिगत आधार हुन्। वार्षिक नीति कार्यक्रम र बजेट मार्फत प्रदेश सरकार बाल विवाह रोकथाम, बाल अधिकार संरक्षण र जोखिममा रहेका बाल बालिकाको सहयोगमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको मन्त्रालयका वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीको भनाइ छ। प्रदेशको जनसंख्या संरचना, बालविवाहका बढ्दो घटनाक्रम र किशोरी गर्भावस्थाको दर हेर्दा अझै प्रभावकारी कार्यान्वयन र स्थानीय तहको सक्रियता जरुरी रहेको देखिएको जिल्ला बाल संगठन दाङका अध्यक्ष विनोद केसीको भनाइ छ। बाल अधिकार कर्मी विकिरण गौतमले महासन्धिमा हस्ताक्षर गरेको 35 वर्ष भए पनि अझै अपेक्षित सुधार हुन नसकेको बताउनु भएको छ। चुनौतीपूर्ण बन्दै बाल विवाह रोकथाम दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ बोध राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङमा जेनजी आन्दोलनका क्रममा जिल्लाका विभिन्न संरचनाहरूमा आगजनी, तोडफोड र लुटपाट गर्ने अहिलेसम्म 27 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको घोराही र तुलसीपुरमा रहेका अदालतका कार्यालय, प्रहरीका भवन तोडफोड, आगजनी र लुटपाट गर्ने 27 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको हिजो जिल्ला प्रहरी कार्यालय दाङले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय दाङको नियमित पत्रकार सम्मेलनका क्रममा दाङका प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले आपराधिक गतिविधिमा संलग्नको खोजीका क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराहीमा तोडफोड गर्ने, आगजनी र लुटपाट गर्ने 12 जना, त्यसैगरी जिल्ला अदालतको भवनमा तोडफोड, आगजनी र लुटपाट गर्ने 3 जना, इलाका प्रहरी कार्यालय नारायणपुर र जिल्ला सरकारी वकिलको कार्यालय भवनमा आगजनी गर्ने 2-2 जना, घोराही स्थित भानु चोकमा रहेको प्रहरी बीट तोडफोड र आगजनी गर्ने 1 जनालाई पक्राउ गरिएको बताउनु भएको छ। यसैगरी उच्च अदालत तुलसीपुरको भवन, अस्थायी ट्राफिक प्रहरी पोस्ट बस पार्कमा आगजनी गर्नेहरूलाई पनि 7 जनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय तुलसीपुरबाट मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ।
अघिल्तिरबाट हेर्दा जलेको भवन छ तुलसीपुर मालपोत कार्यालय। भित्र प्रवेश गर्दा तोडफोड भएको झ्यालका सिसाका टुक्रा चौकसको खापमै झुन्डिएका देखिन्छन्। सिसाको पार्टिसन झ्यारम झुरुम भएको छ। जलेको पर्खाल भत्काउँदा भुइँतला र माथिल्लो तलामा इट्टाका टुक्राहरू असरल्ल छन्। जलेका फर्निचर लगायतका सामान कार्यालय बाहिर प्लास्टिकले छोपेर राखिएको छ। जेनजी आन्दोलनका क्रममा जलेको भवनको भग्नावशेष पन्छाएर सेवाग्राहीलाई सेवा दिइरहेको छ तुलसीपुर मालपोतले। सुरुका दिनमा त के गर्ने कसो गर्ने भन्ने अन्यलता भयो, तर सेवा दिनुको विकल्प थिएन। सिसाका टुक्रा पन्छ्याएर यस्तै भवनमा काम थाल्यौं।
कार्यालय प्रमुख खिमबहादुर खड्काले भन्नुभयो। संघीय सरकारले विकल्प दिएको छैन, स्थानीय सरकार आफै जलेको छ। प्रदेश सरकारले दिएको 2 लाख रुपैयाँले के हुन्छ र? जलेको भवनको मर्मत र रङरोगन घरधनीले गर्ने सहमति जुटेको छ। पार्टेसन, फर्निचर तथा आवश्यक उपकरणको व्यवस्थापन, वायरिङ तथा नेटवर्किङको काम भने कार्यालय स्वयंले गर्ने सहमति अनुरूप अहिले तोडिएको पार्टिसनलाई पूर्वावस्थामा फर्काएर काम चलाउने तयारीमा मालपोत जुटेको छ। आगजनीमा तुलसीपुर मालपोतमा अन्य क्षति बाहेक विशेष गरी सेवाग्राहीका करिब 60,000 श्रेष्ठा जलेका थिए, केही जल्न पाएनन्। जलेका श्रेष्ठहरू जम, बिबी, दुरुवा, फुलबारी, उरहरी, हेकुली, धनौरी र टरीगाउँको रहेका छन्। एउटा पनि नजलेका श्रेष्ठहरू साबिकको तुलसीपुर, हलवार, बयाले, सिमतारा, बागमारे र लाहुरे चौरका रहेका छन्। अनलाइनमा त सबै सुरक्षित छन्, तर सबै सुरक्षित भने छैनन्। 2058 सालमा तत्कालीन माओवादी जनयुद्धमा जलेका धेरै श्रेष्ठहरू अझै पनि पुनः कायम हुन सकेका छैनन्। कतिपयमा जग्गाधनीको फोटो पनि छैन। त्यसैले तुलसीपुर मालपोतले आगजनी भएको केही दिनपछि सूचना प्रकाशित गरी मोठहरू जलेका क्षेत्रका जग्गाधनीलाई पुनः श्रेष्ठ कायम गर्न आफ्नो लालपूर्जा, फोटो र नागरिकता लिएर आउन समेत भनेको छ। भग्नावशेष पन्छाएर सेवा दिँदै तुलसीपुर मालपोत खेमराज रिजालले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
अमेरिकाबाट डिपोर्ट भएका 35 जना नेपाली नेपाल आइपुगेका छन्। डिपोर्ट भएर आएका मध्ये अधिकांश तल्लो बाटोबाट गएकाहरू छन्। एकजना भने विद्यार्थी भिसामा गएका व्यक्ति समेत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पंगेनीले जानकारी दिनुभएको छ। ती विद्यार्थी कलेजमा रिन्यू नवीकरण नगरी भिसा विपरीत काम गरेको पाइएपछि फर्काइएको पाइएको एसएसपी पंगेनीले बताउनुभयो। अर्का एकजना भने भिजिट भिसामा गएर काम गर्न थालेपछि पक्राउ परेर डिपोर्ट भएको पाइएको छ। बाँकी 33 जना भने अवैध तरिकाले तल्लो बाटो हुँदै अमेरिका पुगेकाहरू रहेका छन्। यसरी जानेहरूले 80 लाख रुपियाँसम्म तिरेको पाइएको छ। विभिन्न देश हुँदै अवैध तरिकाले छिरेको 2 वर्षपछि पनि अमेरिकाले डिपोर्ट गरेको छ। फर्काइएकाहरू अधिकांश जसो दाङ र रुकुमका रहेका छन्। दाङका मात्रै 14 जना रहेको बताइएको छ। यसरी फर्काइएकाहरूले जाहेरी दिन भने मानेका छैनन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि 200 बढी नेपाली अमेरिकाबाट डिपोर्ट भएका छन्। अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेदेखि आप्रवासन नीतिलाई कडाइका साथ लागू गरिएको छ। अक्टोबर महिनामा मात्रै अमेरिकाबाट 38 जना नेपाली डिपोर्ट भएका थिए, जसमा 4 जना महिला र 34 जना पुरुष रहेका थिए। यसैगरी गत जनवरीमा ट्रम्पले पदभार सम्हालेपछि 6 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गरेको थियो। यसैगरी फेब्रुअरीमा 18 जना, मार्चमा 32 जना, अप्रिलमा 26 जना, मेमा 58 जना, जुनमा 42 जना, जुलाईमा 17 जना, अगस्टमा 16 जना र सेप्टेम्बरमा 53 जना नेपाली डिपोर्ट भई नेपाल आएका छन्।
थारू समुदायको पहिचानको रूपमा चिनिने ढकियाको प्रयोग अहिले गाउँमा हराउँदै गएको छ। हरेक चाडपर्वदेखि विविध शुभ कार्यमा प्रयोग हुने ढकियाको अभावका कारण पछिल्लो समय थारू बस्तीमा यसको प्रयोग समेत हराउँदै गएको हो। कुनै बेला थारू बस्तीमा प्रत्येक घरमा पाइने ढकिया अहिले बिरलै मात्र देख्न पाइन्छ। युवा पुस्तामा परम्परागत हस्तकलाप्रति चासो नहुनु र कच्चा पदार्थको अभावले ढकिया हराउँदै गएको थारू अगुवाहरूको भनाइ छ। ढकिया बुन्न समय लागे पनि लगानी भने धेरै नलाग्ने घोराई 6 लखवारकी उषा चौधरीको भनाइ छ। वनमा पाइने काँस भए पुग्छ, तर ढकिया बनाउन इच्छा शक्ति र सिप भने चाहिन्छ। अहिले कच्चा पदार्थको अभाव, प्रविधिको विकास र आधुनिकताका कारण ढकियाको प्रयोग घट्दै गएको उहाँको भनाइ छ। गाउँमा ढकियाको प्रयोग हराउँदै सन्तोष दहितले लेखेको खबर आजको नयाँ खबर राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै ज्यान गएको छ। छत्रेश्वरी गाउँपालिकाको लेकपोखराबाट लान्तीतर्फ जाँदै गरेको रा 1 त 2438 नम्बरको ट्र्याक्टर छत्रेश्वरी गाउँपालिका 5 को कोलचौरमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। दुर्घटनामा परी छत्रेश्वरी गाउँपालिका 6 का 25 वर्षीय देवेन्द्र सिंहको घटनास्थलमै ज्यान गएको हो। प्रहरीका अनुसार ट्र्याक्टर अनियन्त्रित भएर सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटना भएको देखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
यसैबीच गाडी दुर्घटनापछि फरार भएका एक चालकलाई प्रहरीले पक्राउ गरेको छ। प्युठानको गौमुखी गाउँपालिका 5 ठूला बेसीमा मंसिर 1 गते भएको जीप दुर्घटनामा फरार चालकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। मदाने गाउँपालिका 1 गुल्मी निवासी 23 वर्षीय विनोद कंवरलाई पक्राउ गरिएको सूचना अधिकारी एवं प्रहरी निरीक्षक युवन कुमार चौधरीको भनाइ छ। प्रहरीले गरेको अनुसन्धानमा कुंवरले गाडी चलाएको खुल्न आएकाले मुद्दा दर्ता गरिएको उहाँको भनाइ छ। अनुसन्धानमा सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी बिहिबार प्युठान जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको प्रहरी निरीक्षक चौधरीको भनाइ छ। लु प्र 01 001 स 3502 नम्बरको जीप दुर्घटनामा मदाने गाउँपालिका 1 गोल्मीका 12 वर्षीय सुजन खत्रीको ज्यान गएको थियो।
स्थानीय पाठ्यक्रम अन्तर्गत मगर खाम भाषाको पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण सम्बन्धी कार्यशाला रोल्पाको लेबाङमा आयोजना भएको छ। रोल्पा नगरपालिकाको आयोजना तथा मगर आदिवासी प्राङ्गिक प्रतिष्ठानको संयोजनमा उक्त कार्यक्रम भएको हो। नगर प्रमुख सुरेन्द्र थापा घरतीको अध्यक्षतामा भएको कार्यक्रममा भाषा आयोग नेपालका निवर्तमान सदस्य भाषा शास्त्री अमृत योन्जन, नेपाल प्रज्ञा प्रतिष्ठानका महासचिव तथा मगर आदिवासी प्राङ्गिक प्रतिष्ठानका डाक्टर विष्णु कुमार लगायतको सहभागिता रहेको थियो। रोल्पाका कार्यक्रममा रोल्पा नगरपालिका भित्रका सम्पूर्ण विद्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको छ। अब रोल्पा नगरपालिकाले मगर भाषामा स्थानीय पाठ्यक्रम निर्माण गर्न लागेको र त्यसका लागि यस कार्यक्रमको आयोजना गरिएको बताइएको छ।
पश्चिम दाङको दंगीशरण गाउँपालिकाले दलित सशक्तिकरण सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2078 कार्यान्वयन गर्न समिति गठन गरेको छ। गाउँपालिका अध्यक्ष शम्भु गिरीको अध्यक्षतामा हिजो बसेको बैठकले ऐन कार्यान्वयनका लागि 9 सदस्यीय कार्य समिति समेत गठन गरेको हो। बैठकले दलित सशक्तिकरण ऐनलाई प्रभावकारी रूपमा लागू गर्न आवश्यक कार्ययोजना, संरचना तथा जिम्मेवारी निर्धारणका विषयमा छलफल गरेको गाउँपालिकाले जनाएको छ।
दुर्लभ तथा संकटापन्न बिरुवाहरूको संरक्षणको क्रियाकलापमा जोड़ दिँदै वनस्पति अनुसन्धान केन्द्र सल्यानले औषधीय गुण भएका वनस्पतिहरूको खेती विस्तारमा लगानी गरेको छ। आर्थिक वर्ष 2081-82 मा 50,000 औषधीय गुण भएका बिरुवा उत्पादन गरी अनुसन्धान केन्द्रले खेती विस्तारका लागि 35,000 बिरुवा समेत वितरण गरेको छ। टिमुर, तेजपात, मालागिरी, कुरिलो, हरो, बर्रो, अमला, चिउरी, ओखर, काउलो र अश्वगन्धा जस्ता बहुमूल्य जडीबुटीहरू उत्पादन र वितरण गरिएको केन्द्रका प्रमुख डाक्टर मित्र पाठकले जानकारी दिनुभएको छ। विगतमा वार्षिक 1 लाख बढी बिरुवा उत्पादन हुने गरेकोमा पछिल्लो समय बजेटको सीमितता र मागको आधारमा कम बिरुवा उत्पादन गरिएको हो। व्यक्तिगत रूपमा किसानले विशेष गरी टिमुर मलागिरीका बिरुवा रोप्ने गरेको र तेजपात काउलोका बिरुवा बढीजसो सामुदायिक वनहरूमा लगाउने गरेको पाइएको छ। डाक्टर पाठकका अनुसार सल्यान सहित दाङ, रोल्पा, रुकुम, जाजरकोट, दैलेख लगायतका जिल्लाहरूमा पनि बिरुवा जाने गरेको छ। जडीबुटी खेतीबाट किसान र वन समूहले राम्रो आम्दानी समेत गर्ने गरेका छन्। वनस्पति अनुसन्धान केन्द्रले जडीबुटी खेती प्रवर्धनको क्रियाकलाप सञ्चालन गर्न थालेको 25 वर्षभन्दा धेरै भइसकेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 स्थित ग्वारखोला किनारको नदी उकास क्षेत्र कुनै बेला विभिन्न व्यक्तिहरूले चर्चिएका थिए।
वर्षौंसम्म नुहित व्यक्तिहरूले भोगचलन गर्दै आएको जमिन तुलसीपुर उपमहानगरपालिकाले स्वामित्वमा लिएर उक्त क्षेत्रलाई औद्योगिक ग्रामको रूपमा अगाडि बढाउने निर्णय गर्यो। अहिले उक्त क्षेत्रमा पर्खाल निर्माण गरेर संरक्षण गर्ने काम भइसकेको छ। पालिका क्षेत्रभित्रको सार्वजनिक जमिन व्यक्तिको कब्जामा रहेको जानकारी पाएपछि तुलसीपुर उपमहानगरपालिकाले अघिल्लो कार्यकालदेखि उक्त जमिन पालिकाको स्वामित्वमा ल्याउने प्रयास थाल्यो, तर वर्षौंदेखि नागरिकहरूले उक्त जमिन भोगचलन गर्दै आएको र कतिपयको अन्यत्र जमिन नभएका कारण व्यवस्थापन गर्न केही समय लागेको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले बताउनुभयो। पालिकाले उक्त क्षेत्रलाई संरक्षण गर्न र औद्योगिक ग्रामका लागि विकास गर्न आवश्यक पर्ने काम अघि बढाउन आर्थिक वर्ष 2081-82 मा 92 लाख बजेट विनियोजन गर्यो। उक्त रकमबाट अहिले उक्त क्षेत्रमा पर्खाल लगाउने, बिजुलीका लागि ट्रान्सफर्मर सहित पोल र तार विस्तारको काम भइसकेको र उद्योग विस्तारका लागि अझै केही काम बाँकी रहेको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काको भनाइ छ। उक्त बजेटबाट बाटो कता बनाउने, ग्रिल उद्योग, फर्निचर उद्योग लगायतका उद्योगहरू कता बनाउने, मासु मार्केट कता राख्ने लगायत बाँकी रहेका मुख्य कामहरू अगाडि बढ्ने नगर प्रमुख खड्काको भनाइ छ। यी सबै काम सम्पन्न गरेर छिटोभन्दा छिटो साना तथा मझौला उद्योगहरूलाई त्यहाँबाट सञ्चालन गर्न वातावरण बनाइने नगर प्रमुख खड्काको भनाइ छ। स्थानीय सरकारले औद्योगिक ग्रामको नीति ल्याएर राम्रो काम गरेको बताउँदै व्यवसायीहरूले औद्योगिक ग्रामबाट आफ्नो व्यवसाय सञ्चालनका लागि आतुर रहेको तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीको भनाइ छ। औद्योगिक ग्राममा जान आतुर छन् व्यवसायी, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
कर्णाली प्रदेशका सबै घरमा शौचालय निर्माण भएपछि विक्रमसम्म 2075 असारमा खुल्ला दिशा मुक्त घोषणा गरिएकोमा अझै पनि 3% घरमा शौचालय नभएको पाइएको छ। विश्व शौचालय दिवसका अवसरमा हिजो कर्णाली प्रदेशको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले आयोजना गरेको एक कार्यक्रममा मन्त्रालयका सचिव मोहन कुमार साक्यले कर्णाली प्रदेशमा अझै पनि 3% घर शौचालय विहीन रहेको जानकारी गराउनु भएको हो। उहाँले खुल्ला दिशा मुक्त अभियानमा बनाइएका मध्ये 30% अस्थायी र कच्ची शौचालय तत्काल सुधार गर्नुपर्ने देखिएकाले यसतर्फ पनि समुदाय विकास साझेदार संस्था र स्थानीय सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ।
र राष्ट्रिय सुरक्षा परिषदको बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा हिजो बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम नेपाली सेना परिचालन गर्न नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरिएको रक्षा मन्त्रालयका सचिव एवं राष्ट्रिय सुरक्षा परिषदका सदस्य सचिव सुमन राज अर्यालले जानकारी दिनुभएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।